हजुर।
जसरी त्यो सिन्दुर हाल्दाखेरि हुन्छ नि, त्यो माहौललाई सम्झिँदाखेरि के जस्तो लाग्यो आखिरीमा यो जिन्दगी, माया, प्रेम भन्ने कुरा चाहिँ क्या?
मलाई के जस्तो लागेन दाइ होइन, मलाई एउटा सिन्दुर किन्ने पैसा थिएन क्या दाइ मसँग।
कसरी म्यानेज गर्नुभयो अनि?
मसँग सिन्दुर किन्ने पैसा उसले म्यानेज गरे दाइ, एउटा सिन्दुर किन्ने पैसा नि उसले दियो क्या दाइ मलाई।
आफै?
मसँग एउटा 5 रुपियाँ पनि थिएन क्या दाइ खोल्तीमा होइन, उसले मलाई पैसा दाइ त्यति दिन्थ्यो कि दाइ होइन, मसँग एक थुको पनि थिएन, उसले मलाई सबै पैसा उसले दिन्थ्यो कि दाइ मलाई होइन। मलाई यस्तो लाग्थ्यो कि मलाई पनि अब बाबा मम्मीसँग भएर बिहा गरेँ, राम्रोसँग सिन्दुर हालेर बिहा गर्न पाएँ, झ्याइँ झ्याइँ बाजा बजाएर बिहा गर्न पाएँ, कति खुसी हुन्थ्यो लाग्थ्यो होइन। तर बाध्यताले गर्दा मैले कसैसँग अब हामीलाई बा छुटाउने हो जस्तो डरको कारणले गर्दा मैले सिन्दुरबाट कोही साँची नराखिकन मैले आफैले सिन्दुर लगाएँ।
पक्कै पनि। मन्दिरमा गएर।
हजुर, मलाई यस्तो डर लाग्यो दाइ, अब बा मलाई बा कसैले छुटाएर मारिदिन्छन् कि, बा मलाई अब सानो जात भनेर बा कतैबाट कुटेर मारिदिन्छ जस्तो डर लागेर मलाई आत्तिएर डाइरेक्ट गएर सिन्दुर लगाएँ मैले।
अनि त्यो सिन्दुर हाल्दाखेरि हुन्छ नि, मेरो आफन्त कोही भइदिएको भए कति खुसी भएर होइन?
आफन्त भइदिएको भए अलिक खुसी हुन्थ्यो होला, अलिकति सबैजना खुसी हुन्थ्यो होला, समाजमा आफ्नो आफूसँग हिँड्न पाइन्थ्यो होला, सबैसँग खुसी भएर हिँड्न पाइन्थ्यो होला। तर त्यसरी बिहा गर्दाखेरि अहिले न परिवार खुसी बनाउन सकेँ न आफन्त दाइ।
ओके, तपाईँले भन्दाखेरि तपाईँका साथीभाइ होइन हुन्छ नि, अब तपाईँको घर परिवारमा त कसैसँग फोन पनि छैन, भएको छैन, हुँदा पनि हुँदैन।
हजुर हजुर हजुर।
तपाईँको साथीभाइले कहिलेकाहीँ मेसेज गर्छन्, ओए तँ अर्पणले यसरी फलानासँग बिहे गरिस्, अब हेर तेरो घर न घाटको भयो न घरको भयो भन्ने टाइपले त्यस्तो मेसेजहरू के गरे?
गर्दैन दाइ मलाई, कसैले गर्दैन दाइ मलाई। पढ्दाखेरि पनि दाइ कसैले माया गर्दैन क्या दाइ साथीहरूले। मलाई माया भन्ने चिज के हो थाहा नै थिएन क्या दाइ। मलाई मात्र एउटा मेरो जिन्दगी भनेको एउटा बुढी मात्र हो, मलाई साथीभाइ कोही चाहिँ माया गर्दैनन्। बरु साथीहरूलाई उल्टै मैले म्यासेज गर्थेँ कि दाइ। मलाई
त्यो बेला के भन्थे त्यो बेला चाहिँ?
त्यो बेला तैँले बिहा गरिस् यस्ता उमेरमा पुगिन बिहा गरिस् भन्थे साथीहरूले।